नमस्कार दर्शकवृन्द, म नवराज चालिसे नियमित आर्थिक कार्यक्रम बिज टकमा स्वागत छ। आजको बिज टकमा हामीले स्वदेशी उद्योगको अवस्थाको बारेमा चर्चा गर्न गइरहेका छौँ। पछिल्ला दिनहरूमा स्वदेशी उद्योगको अवस्था कमजोर बन्दै गइरहेको छ, जसमा नेपालको पश्मिना उद्योगको समस्या पनि दिन प्रतिदिन बढ्दै गइरहेको छ र नेपाली पश्मिना उद्योगले भोगेका समस्याहरू र बजारमा नक्कली पश्मिनाहरू देखिएको अथवा नक्कली पश्मिनाको बिक्री वितरण भइरहेको र बजारमा कालो बजारी हाबी भएको भन्ने चर्चा व्यवसायीहरूले गरिरहेको अवस्था छ। वास्तवमा सरकारले स्वदेशी उद्योगलाई प्रवर्धन गर्न कस्तो खालको नीति ल्याइरहेको छ त? यसै विषयमा आज हामीसँग नेपाल पश्मिना उद्योग संघका अध्यक्ष दुर्गाबिक्रम थापा स्टुडियोमा हुनुहुन्छ। आज हामीसँग नेपाल पश्मिना उद्योग संघका अध्यक्ष दुर्गाबिक्रम थापा स्टुडियोमा हुनुहुन्छ। यहाँलाई स्वागत छ।
धन्यवाद, नमस्कार।
वास्तवमा स्वदेशी उद्योगलाई राज्यले सहयोग गर्ने होइन, स्वदेशी उद्योगको प्रवर्धन गर्ने चाहिँ बजेटमा भनेको छ, नीति योजनामा भनेको छ र पछिल्ला दिनमा पश्मिना उद्योगले धेरै खालको समस्याहरू भोगेको छ भनेर यहाँहरू आफै पनि भन्दै आउनुभएको छ, व्यवसायले भनिरहेको अवस्था छ। कि पश्मिना उद्योग पनि सङ्कटमा परेको हो?
पश्मिना उद्योग सङ्कटमा परेको त होइन, तर अब यहाँले मलाई सोध्नुभयो सरकारको नीतिहरूले यसलाई कस्तो असर गरेको छ भनेर। वास्तवमा सरकारको नीतिहरूले नेपालको निर्यात नीतिमा हामीले पटक पटक कुरा उठाएका छौँ, सरकारको स्पष्ट निर्यात नीति के हो भनेर, होइन। अहिले पछिल्लो समयमा सरकारले केही नीतिगत घोषणा गरेको छ, तर त्यो पनि अहिलेसम्म कागजमै सीमित छ, त्यो कार्यान्वयनमा आइसकेको छैन। अहिले हामी यस्तो अवस्थामा छौँ र आज तपाईँले जुन पश्मिनाको यो नक्कली पश्मिनाको बारेमा कुरा उठाउनु भएको छ, यो विशेष गरेर हामीले पश्मिना भनेको के हो भनेर बुझ्नुपर्ने हुन्छ। पश्मिना भनेको नेपालको 3500 मिटरभन्दा माथि उचाइमा पाइने च्याङ्राको भुवाबाट बनेको अथवा च्याङ्राको भुवालाई पश्मिना भनिन्छ र त्यसैबाट बनेको वस्तुहरूलाई पश्मिना भनिन्छ र यो 17.5 माइक्रोनभन्दा तलको हुन्छ र यो अन्तर्राष्ट्रिय बजारमा चाहिँ यसलाई क्याश्मीर गोट पनि भनिन्छ र यो विश्व बजारमा चाहिँ यसले क्याश्मीर गोटको भुवा नै प्रयोग गरेको वस्तुलाई मात्रै क्याश्मीर भन्न पाइन्छ, हैन। र अहिलेको समस्या के हो भने उक्त भुवा अथवा उक्त भुवाबाट बनेको वस्तु प्रयोग नभइकन अन्य मेनमेड यार्नहरूबाट बनेको वस्तु पनि पश्मिनाको नाममा गइरहेको छ, जो अत्यन्तै सस्तो खालको नाइलन, भिस्कोस, पोलिस्टर जस्ता धागोबाट बनाइएको वस्तुमा पश्मिना अथवा क्याश्मीरको लेबल लागेर जुन बजारमा अहिले देखिराखिएको छ, अन्ततोगत्वा यसले चाहिँ गुणस्तरको रूपमा अन्तर्राष्ट्रिय क्रेताहरूबाट धेरै ठुलो क्वेसनहरू आइरहेको हुनाले हामीले यसलाई चाहिँ सुधार गर्नुपर्छ भन्ने विषयमा आवाज उठाएका हौँ, अवेरनेस गरेका हौँ आजको दिनमा र यो भोलि यसलाई चाहिँ सुधार गर्नुपर्छ भन्ने पक्षमा छौँ।
यहाँले प्रेस मिट पनि गर्नु, पत्रकार सम्मेलन गर्नुभयो, के त्यस्तो समस्याहरू आयो कि पश्मिना उद्योगमा नक्कली वस्तुको चाहिँ प्रवेश भयो अथवा त्यस्ता खालको व्यापारीहरूले चलखेल गरे?
हजुर,
के हो पश्मिना उद्योगीले आज पत्रकार सम्मेलन गर्नुपर्ने अवस्था के, मतलब के कारण आयो होइन? र यहाँहरूले भन्नुभयो बजारमा चाहिँ नक्कली पश्मिनाहरूको बिक्री छ, त्यो चाहिँ के हो?
यो खासमा के हो भन्नु होला भने पश्मिनाको नाममा जुन लेबल लागेर बिक्री भइरहेको छ, यो पश्मिना नभएर अन्य चिजमा चाहिँ पश्मिनाको लेबल लागेर बिक्री हुन थाल्यो। तपाईँले चाहिँ जुन हाम्रो टुरिस्ट एरियाको मेन हब ठमेल एरियामा हेर्नुभयो भने, हुन त यो धेरै ठाउँमा छ, तर मैले तपाईँलाई यो चाहिँ एकदम टुरिस्ट हब भएको हुनाले मैले यो नाम दिएको हुँ। ठमेल एरियामा हेर्नुभयो भने त्यहाँ 100% पश्मिना अथवा क्याश्मीर भनेर लेखिएको हुन्छ, जुन चाहिँ पश्मिना अथवा क्याश्मीर नभएर त्यो चाहिँ नक्कली वस्तुहरू जस्तै नाइलन, भिस्कोस, पोलिस्टरबाट बनेको सामानलाई नै पश्मिनाको लेबल लगाएर राखिएको छ। यसले चाहिँ अबको दिनमा गुणस्तरमा धेरै ठुलो समस्या उत्पन्न गर्ने अवस्था हामीले देखेको हुनाले यसरी काम गर्नु हुँदैन भनेर आज साथीहरूलाई अवेरनेस गरेका हौँ र यही विषयमा चाहिँ नेपाल सरकार हजुर, यसमा चाहिँ व्यापारीहरू, उद्योगीहरू र विशेष गरेर चाहिँ जुन पसलमा राखिन्छ यस्तो खालको पसलहरूमा चाहिँ सबैभन्दा बढी
यसमा के व्यापारीहरू नै संलग्न छन् कि नक्कली पश्मिना विदेशबाट आउँछ कि अथवा यहीँ स्वदेशकै केही व्यापारीहरू त्यस्तो काममा लागे के हो?
होइन, यहीँको पनि केही व्यापारीहरू लागेका छन्, सँगसँगै विदेशबाट पनि त्यो वस्तुहरू आएर जुन हाम्रो देशमा नबनेका वस्तुहरूमा पनि पश्मिनाको लेबल लगाएर बिक्री भइरहेको छ। यो दुवै खाले यसमा समस्या छ।
भारतबाट आउँछ के हो?
अनि यसमा चाहिँ भारत मात्रै भन्न सकिँदैन, यसमा अहिले त भारत अथवा चिनबाट पनि आउन सक्छ। एउटा त तयारी वस्तु पनि आउँछ। अर्को चाहिँ नि एकदमै बुझ्नुपर्ने कुरा के हो भने बाहिरबाट आयो मात्रै भन्दा पनि हाम्रो यहीँ पनि उत्पादन भइरहेको छ। हाम्रो भनाइ के हो भने तपाईँले जुनसुकै पनि किसिमको सामान बेच्नुहोस् तर सही लेभल प्रयोग गर्नुहोस् भन्ने हाम्रो अनुरोध हो सबै व्यवसायी साथीहरूलाई।
जस्तो यहाँ नेपाल पश्मिना उद्योग संघको अध्यक्ष हुनुहुन्छ, कि नेपाली पश्मिनामा कालोबजारी भइरहेको छ भन्न मिल्छ?
हजुर, कालोबजारी त नभनौँ, तर नक्कली प्रडक्टमा चाहिँ जुन पश्मिना क्यासमिरको लेबल लागेर बिक्री गर्नु चाहिँ एक खाले कालोबजारी नै हो, त्यो
त्यो भइरहेको छ।
भइरहेको छ।
त्यसमा नेपाल सरकारलाई यहाँले भन्नुभयो अथवा के छ?
हजुर, नेपाल सरकारलाई भन्यौँ र नेपाल सरकारले पनि अहिले चाहिँ हामी यसमा कदम चाल्न तयार छौँ भनेर यो जुन यो नेपाली पश्मिनाको परिभाषा पनि प्रमाणित भइसकेको छ आजको दिनमा। र यसमा चाहिँ नेपाल नेपाल चाहिँ वाणिज्य विभागले, नेपाल सरकार वाणिज्य विभागले चाहिँ हामी कारवाही गर्न तयार छौँ भनेर उहाँले भन्नुभएको छ। र यो कारवाही गर्नुभन्दा पहिला आज हामी जुन प्रेस मिट गऱ्यौँ यसमार्फत चाहिँ जो त्यो काममा लागिराख्नु भएको छ व्यवसायीहरू, अब आइन्दा आफूसँग जे स्टक छ, जे सामान छ त्यसलाई तुरन्त परिवर्तन गर्नुहोस् र जे ओरिजिनल त्यो वस्तुको उत्पादन हो त्यसको मात्र लेबल लगाउनुहोस्। आज हामीले यो सूचना गरेका छौँ। र
बजारमा सक्कली र नक्कली कसरी थाहा पाउने सर्वसाधारण उपभोक्ताले, ग्राहकले?
हजुर, सर्वसाधारण ग्राहकले थाहा पाउन धेरै समस्या छ यसमा, होइन। सक्कली पश्मिनाको चाहिँ नि अहिले नेपाल गुणस्तर तथा नापतौल विभागमा पनि तपाईँले ल्याब टेस्ट गराउनु भयो भने त्यहाँ प्रमाणित गरिदिन्छ यो सक्कली हो कि होइन भनेर, तर त्यो उपभोक्ताको पहुँचभित्र चाहिँ हुँदैन। त्यस कारणले हामी जो व्यवसायीहरू छौँ, व्यवसायीहरूले नै अब आवाज उठाएका हौँ। यस कारणले आवाज उठाएका हौँ कि यो तत्कालीन रूपमा केही व्यवसायलाई फाइदा त होला, तर दीर्घकालीन रूपमा चाहिँ नेपालको निर्यात क्षेत्र अझ कठिन अवस्थामा जानेछ। यसको उदाहरणको रूपमा चाहिँ म तपाईँलाई भन्न चाहन्छु, यो म कार्पेटको उदाहरण दिन्छु तपाईँलाई। कार्पेटमा चाहिँ पहिला एउटा एक खालको चाहिँ त्यो कार्पेटकै सर्ट फाइबर, त्यो झिन्डु चाहिँ जुन प्रयोग भयो, तत्कालीन रूपमा त अलिकति त्यो निकै वृद्धि भएको जस्तो देखिएको थियो। अन्ततोगत जर्मनी मार्केटमा चाहिँ हामी त्यसै कारणले जुन जर्मनीको मार्केटमा त्यही कच्चा पदार्थमा चाहिँ जुन जे पायो त्यो कच्चा पदार्थ प्रयोग गरेर बनाएको हुनाले आज एकदमै खस्किएको अवस्था छ।
नेपाली गलैँचामा बाल श्रमिकको प्रयोग भयो अथवा श्रमजन्य समस्या आयो, श्रमिकलाई ज्याला पारिश्रमिक दिएन भन्ने एउटा पक्ष छ।
त्यो अर्को पक्ष रह्यो।
अनि धेरै चाहिँ अर्को चाहिँ बाल श्रमिकहरूलाई बाल मजदुरहरू प्रयोग गर्यो भन्ने कुरा पनि रह्यो गलैँचा उद्योगमा, होइन?
हजुर हजुर, होइन, पश्मिनामा त्यो छैन।
कि पश्मिना पनि त्यही अवस्था हो?
अहिले चाहिँ बाल मजदुर गलैँचामा पनि छैन, पश्मिनामा पनि छैन र नेपालको उद्योगी जो उद्योगीहरू हुनुहुन्छ उहाँहरू सबै सचेत पनि भइसक्नु भएको छ। अब बाल मजदुरको समस्या चाहिँ नेपालमा खास देखिँदैन। यदा कदा एक दुई हुनु अन्य व्यवसायमा हुनु अलग कुरा हो, तर निर्यातमूलक क्षेत्रमा बाल श्रम चाहिँ कहीँ पनि प्रयोग भएको छैन। अहिले हाम्रो समस्या भनेको चाहिँ अन्तर्राष्ट्रिय बजारमा प्रतिस्पर्धा गर्न नसकिरहेको अवस्था हो, होइन। अब अन्तर्राष्ट्रिय बजारमा प्रतिस्पर्धा गर्न अन्य देशका सरकारहरूले के गरिरहेका छन्, यो हामीले सरकारसँग आवाज उठाइरहेका छौँ। सँगसँगै आजको कुरा चाहिँ के हो भने हामी आफै पनि आफैबाट सुधार गरौँ र नेपालको गुणस्तरीय पश्मिनाको चाहिने प्रयोग गरौँ, यो हाम्रो देशको पहिचान पनि हो भन्ने हामीले आज एउटा नारा पनि उठाएका छौँ, होइन। यो अरूलाई दोष दिनुभन्दा हामी आफ्नो क्षेत्रबाट के गर्न सकिन्छ त्यहाँबाट पनि सुधार गरौँ र नेपाल सरकारले हामीलाई जुन निर्यातको लागि गर्नुपर्ने कार्य के के हुन् ती बुँदागत रूपमा हामीले नेपाल सरकारलाई पनि दिइरहेका छौँ र त्यसमा सरकारको स्पष्ट दृष्टिकोण के हो, गर्न सकिने के हो, दिन सकिने के हो, यी कुरा नेपाल सरकारबाट पनि आओस् भन्ने हाम्रो चाहिने चाहना हो।
नेपाली अर्थतन्त्रमा पछिल्लो दिनहरूमा पश्मिना उद्योगको अवस्था निकै कमजोर हो।
पछिल्लो दिनमा धेरै कमजोर होइन। हामी चाहिँ एउटा सन् 2002-03 जुन 10 अर्बबाट एकैपटक चाहिँ 1 अर्बमा हाम्रो निर्यात घटेको थियो पश्मिना, 1 अर्बमा झरेको थियो।
10 अर्बबाट 1 अर्ब, 10 अर्ब सन् 2001मा, सन् 2000मा 10 अर्ब चाहिँ हाम्रो
तर आज होइन, सन् 2000मा अर्ब निर्यात भएको थियो भने सन् 2002 आइपुग्दाखेरि चाहिँ हामी 1 अर्बमा झरेका थियौँ। त्यतिखेर चाहिँ त्यो अन्तर्राष्ट्रिय केही कारणहरू थिए
कि हाम्रो गुणस्तर गलैँचा जस्तै अवस्था भएर हो कि के कारणले होला?
होइन। त्यतिखेर चाहिँ अन्तर्राष्ट्रिय रूपमा जुन यो ट्विन टावरमा हमला भएको थियो, अमेरिका हाम्रो धेरै ठुलो एक्सपोर्ट थियो, त्यो पनि एउटा कारण थियो। र सँगसँगै चाहिँ नि अहिले पछिल्लो दिनमा गुणस्तरमा पनि धेरै कुराहरू उठिरहेको छ। यही गुणस्तरलाई सुधार गर्न नेपाल पश्मिना उद्योग सङ्घले चाहिँ च्याङ्रा पश्मिना भनेर ट्रेडमार्क पनि हामीले दर्ता गरेका छौँ। यसको काम पनि अगाडि बढिरहेको छ। तर यो अन्तर्राष्ट्रिय रूपमा यो निकै खर्चिलो चाहिँ काम भएको हुनाले पश्मिना सङ्घले मात्रै गर्न सकिरहेको छैन। यसमा नेपाल सरकारले सघाउनुपर्छ र केही हदसम्म सघाएको पनि छ नेपाल सरकारले, होइन।
अर्थतन्त्रमा योगदान कस्तो छ? तपाईँहरूको लगानी कति छ यसमा पश्मिना उद्योगमा?
हाम्रो लगानी करिब करिब अहिले चाहिँ नि 5 अर्ब जतिको यो लगानी छ।
5 अर्ब।
हजुर,
रोजगारीको अवस्था के छ?
रोजगारीको अवस्था हेर्ने भने करिब हामीले 25 देखि 30 हजार चाहिँ नि कामदारहरूलाई यसमा काम रोजगारी दिइरहेका छौँ र यसमा विशेष गरेर अझ बढी महिलाहरूले चाहिँ रोजगारी पाइराख्नु भएको छ। यसको राम्रो पक्ष भनेको। र पश्मिना एउटा यस्तो वस्तु हो जसले चाहिँ संसारमा नेपालको उत्पादन भनेर चिनाइरहेको छ। यही अवस्थामा चाहिँ केही व्यवसायहरूले, केही स्वार्थी व्यवसाय नै भन्नु पर्ला, उहाँहरूले चाहिने त्यो
स्वार्थी व्यवसाय भनेको के? अझ बजारमा छलछाम गर्ने, ढाँट्ने होइन?
अलिअलि उहाँले चाहिने
के हाम्रो बजारमा के सुनिन्छ भन्दाखेरि खुला सिमाना छ भारतसँग अथवा चिनमा पनि, चिनतर्फ पनि शङ्कास्पद नाकाहरू छ, हामी कच्चा पदार्थहरू वहाँबाट ल्याउँछौँ अनि नेपाली पश्मिना मेड इन नेपाल भनेर बिक्री गर्छौँ भन्ने कुरा हो।
होइन, यो चाहिँ कस्तो भने त्यो त्यसको पनि हिस्सा 5-10% होइन, यसो यसमा चाहिँ 5-10% चाहिँ नि त्यस्तो पनि आइरहेको छ होइन, त्यसमा पश्मिना भनेर बिक्री भइरहेको छ, त्यस्तो पश्मिना बाहिरबाट आएर भने लगाउने
शङ्कास्पद भनेको पनि लेबल चाहिँ नेपाली पश्मिनाको लगाउने अनि त्यो विदेशी कच्चा पदार्थ अथवा विदेशी पश्मिनाहरू ल्यायो चाहिँ मेड इन नेपाल भनिदियो, अथवा त्यस्तो पनि विगतमा धेरै उद्योगहरूमा धेरै वस्तुहरूमा त्यो समस्या छ।
त्यो चाहिँ पहिला भयो। हामी कहाँ चाहिँ यो 10% मात्र समस्या हो अहिले पर्सेन्टेजको आधारमा हेर्ने हो भने। हाम्रो रियल समस्या चाहिँ के हो भन्नु होला भने
हाम्रो व्यापारीहरू किन उद्योगमा भन्दा यस्तै चोरी यताउति सामान यता ल्याउनु उता ल्याउने त्यो प्रवृत्ति चाहिँ बढी गयो र समग्र स्वदेशी उद्योग चाहिँ वास्तवमा कमजोर भयो नि।
हो, यसले गर्दा यसले जुन यहाँले प्रश्न उठाउनु भयो यो पनि हाम्रो लागि निकै समस्याको कुरा रह्यो।
त्यो
तपाईँ एउटा कुरा के म यहाँलाई जानकारी गराउँछु भने नाइलनको धागोबाट सल बनाइन्छ, त्यसलाई पश्मिना भनेर बिक्री गरिन्छ। यसले अन्ततोगत्वा नेपालको पश्मिनामाथि गुणस्तरको जवाफदेही त सबै व्यवसाय उद्योगीले हुनु पर्यो नि, नेपाली उद्योगीले होइन र? यो नै अहिलेको समस्या हो। पोलिस्टर, नाइलन, भिस्कोसलाई बाट सल बनाइन्छ र त्यसलाई पश्मिनाको लेबल लगाएर बिक्री गरिन्छ। अन्ततोगत्वा एउटा उपभोक्ताले त जब त्यसको गुणस्तर थाहा पाउँछ त्यसले त देशप्रति नै एउटा नकारात्मक धारणा रहन्छ नि। अहिले हामीले उठाएको कुरा यो हो। सम्पूर्ण व्यवसायलाई हामीले भन्न चाहेको के हो भने
चाहिँ नेपाली सही पश्मिनालाई चाहिँ विभिन्न खालको चाहिँ लेबलिङ गरेर चाहिँ भनौँ न गलत तरिकाले नक्कली पश्मिनाहरू हाबी भयो।
होइन होइन होइन, यहाँ बुझ्नु कुरा छ, अन्य खालको धागोबाट बनाइएको वस्तुमा पश्मिनाको लेबल लगाएर बिक्री गरिन्छ। हाम्रो चाहना के हो भने तपाईँ नाइलनको सल बनाउनुहोस्, त्यसमा चाहिँ नाइलनबाट बनाइएको सल भनेर लेख्नुहोस्, बेच्नुहोस्, यसमा हाम्रो कुनै आपत्ति छैन। पोलिस्टरको सल बनाउनुहोस्, बेच्नुहोस्, त्यसमा पनि आपत्ति छैन। तर पश्मिनाको लेबल लगाएर त्यो बेच्न पाइँदैन,
नाइलन भनेर अरू वस्तु लगाएर पश्मिना भन्न पाइएन।
त्यही चिज भनेर पाइएन। एकदमै बुझ्नुपर्ने कुरा छ। अझ तपाईँलाई म प्रष्ट भनौँ, अझ सजिलो गरी बुझ्ने कुरा के हो भने कुनै पनि पित्तलमा पहेँलो रङ चाहिँ दलेर सुन भनेर बेच्न पाइएन। यसले त अन्ततोगत्वा सुनको दाम तिरेर किन्ने मान्छे त मार्कामा पर्छ नि, होइन र?
बजारमा यही भइरहेको अहिले।
केही हदसम्म
तपाईँहरूको चिन्ता चाहिँ के हो?
हाम्रो चिन्ता चाहिँ यही हो, पश्मिना र क्याश्मीरको लेबल प्रयोग गरेर अन्य वस्तुमा यसको लेबल प्रयोग नगरौँ, च्याङ्राको भुवा प्रयोग भएर बनेको वस्तुमा मात्रै यसको लेबल प्रयोग गरौँ।
ट्रेडमार्कमा झुक्काउने काम भयो।
ट्रेडमार्कमा चाहिँ हाम्रो देशमा त्यति धेरै समस्या आइसकेको छैन, किनभने हामीले यसलाई धेरै स्ट्रिक्टली यसलाई हेरिरहेका छौँ होइन। ट्रेडमार्कमा अहिले हामीले ल्याब टेस्ट नगरिकन यो ट्रेडमार्क इस्यु गर्दैनौँ, यो नेपाल पश्मिना उद्योग सङ्घले गर्छ। मलाई ट्रेडमार्क दिनुहोस् भनेर पाइँदैन। इभन जुनसुकै उद्योगी व्यवसायिक होस्, उसले सबभन्दा पहिला आफ्नो धागो चाहिँ नेपाल गुणस्तर तथा नापतोल विभागमा लगेर टेस्ट गर्नुपर्छ। यो धागो चाहिँ नि पश्मिना छ, यसमा 100% पश्मिना छ अथवा यति प्रतिशत पश्मिना छ भने उसले प्रमाणित गरेर डकुमेन्ट जब हामीले पाउँछौँ, प्रमाण पाउँछौँ, त्यसपछि मात्रै त्यो इस्यु हुन्छ। त्यो हुनाले त्यसमा अहिले नेपालमै चाहिँ आइसकेको छैन, यसमा हामी अलिक सचेत नै छौँ।
यहाँले भन्नुभएको छ सक्कली, भनौँ न सक्कली नेपाली पश्मिना उद्योगको अवस्था चाहिँ के छ र आजको अवस्थामा निर्यात के छ? सरकारले निर्यात प्रवर्धन गर्ने भनेको छ, बजेटमा त्यो कुरा उल्लेख छ होइन?
अब बजेटमा उल्लेख छ, तर सरकारको समस्या के छ भन्नु होला भने बजेटमा उल्लेख गरिदिने, कार्यान्वयनमा चाहिँ अगाडि नबढिदिने समस्या यहाँनिर छ। अहिले जे हामीले चाहिँ अन्य देशको छिमेकी देशबाट निर्यातमा के कस्तो सहुलियत दिएको छ त्यसमा सरकारले ध्यान दियोस् भनेर हाम्रो माग हो। सरकारले यसपटक चाहिँ निर्यात व्यवसायीहरूलाई एउटा निश्चित एउटा सानो एमाउन्टमा चाहिँ एक्सपोर्ट इन्सेन्टिभ दिने भनेर 5% दिने भनेर घोषणा गरेको थियो यसपटकको बजेटमा, तर त्यो अहिलेसम्म पास भएको छैन होइन। अन्ततोगत्वा त्यो सुविधा पाए पनि व्यवसाय आफैले मार्केट प्रमोसनमा चाहिँ खर्च गर्न सक्छ नि, होइन र? समस्या यहाँनिर पनि
भनेपछि बजारमा समस्या धेरै छन्।
छन्।
भनेपछि स्वदेशी उद्योगको प्रवर्धन गर्ने भनिएको छ, आज स्वदेशी उद्योगहरू बन्द भइरहेको अवस्था छ होइन? आज व्यापार मौलाइरहेको छ, व्यापार घाटा बढिरहेको छ, हामी विदेशी सामानको आयात बढाइरहेका छौँ। यहाँहरू स्वदेशी उद्योगमा पनि समस्या आयो भनिरहनु भएको छ, कालोबजारी लगायत चोरी पैठारी होइन? यो समग्र स्वदेशी उद्योगको प्रवर्धन गर्ने के गर्नु पर्ला?
हेर्नुहोस्, यसमा चाहिँ नि यो समग्र उद्योग व्यवसायलाई बढाउनको लागि सबभन्दा पहिला त सरकारले उद्योग मैत्री नीतिहरू ल्याउनु पर्यो। म तपाईँलाई एउटा सानो उदाहरण दिउँ। हामीले उद्योग चलाउनको लागि भनेर 10%मा ब्याजदरमा जुन ऋण लियौँ, त्यो ब्याज तिर्ने बेलाको त्यो 2-3 महिनाभित्रमा त्यो 14-15%मा ब्याज तिर्नुपर्छ होइन।
एउटा चाहिँ तपाईँ आयात गरेको वस्तु गाडी खरिद गर्नको लागि हेर्नुहोस् 10% ब्याजमा चाहिने तपाईँ गाडी चढ्नुहोस् भनेर आज विज्ञापनहरू आइरहेको छ होइन। उद्योग गर्नुहोस् तपाईँ 5%मा चाहिने ऋण लिनुहोस् भनेर सरकारले भन्नु पऱ्यो नि, ब्याज अनुदान दिएर पनि उद्योग चलाउनु पऱ्यो नि। आयातित वस्तुमा चाहिँ ब्याङ्कहरूले पनि त्यो किसिमको नीतिहरू लिइरहेको छ विलासिताको वस्तुहरूमा होइन।
विलासिताको वस्तुहरू।
तर उद्योगको लागि चाहिँ त्यो छैन। उद्योगको लागि सबैजना आँखा चिम्लेर नाफा कहाँबाट हुन्छ, नाफा मात्रै हेरिएको छ। यस्तो जब नाफा मात्रै हेरिन्छ, चाहे स्वदेशी वस्तु होस् चाहे विदेशी वस्तु होस्, अझ स्वदेशी वस्तुको त कुरै भएन, विदेशबाट ल्याएर वस्तु बेच्दाखेरि मात्रै नाफा खाने प्रवृत्ति, नाफा हेर्ने प्रवृत्ति त्यो उद्योगको मात्रै होइन, त्यो व्यापारी मात्रै होइन, त्यो ब्याङ्कहरूले को पनि नीति त्यस्तो किसिमको छ। कसरी उद्योग फस्टाउँछ?
यस्तो अवस्थामा हाम्रो मौद्रिक नीति, आर्थिक नीति अथवा राष्ट्र ब्याङ्कको नीति होइन, अर्थ मन्त्रालयको, उद्योग मन्त्रालयको, यहाँ जस्ता उद्योगीहरू, स्वदेशी उद्योगीहरू त्यहाँ जानु भएको छैन भन्नुभएको छैन।
डेफिनेटली हामी पटक पटक गएका छौँ। हामीलाई उहाँहरूले चाहिँ मौद्रिक नीति आउनुभन्दा अगाडि पनि बोलाउनुहुन्छ, हामी सुझाव पनि दिन्छौँ, उहाँहरूले सुन्नु पनि हुन्छ, टिप्नु पनि हुन्छ, यसपटकको बजेटमा आउँछ पनि भन्नुहुन्छ, तर त्यो कार्यान्वयन हुने बेलामा चाहिँ त्यो कहिले पनि राम्रोसँग कार्यान्वयन भइरहेको छैन।
जस्तो अब पश्मिना उद्योगको 10 अर्बको निकासी भएको, निर्यात भएको उद्योग आज 3 अर्बमा सीमित छ, साँग्रिएको छ।
3 अर्ब सीमित छ।
भनेपछि आज युवाहरू पलायन भइरहेको अवस्था छ होइन, हामी कहाँ भएका युवाहरू बाहिर गएको अवस्था छ, जनशक्ति छैन, सरकारले विकास समृद्धि भनिरहेको छ, स्वदेशी उद्योगहरू धमाधम बन्द हुने अवस्थामा छ भने हामीले खोजेको समृद्धि चाहिँ के रहेछ?
अब यो अहिलेकै नीतिअनुसार, अहिलेकै कार्यक्षमता अनुसार, सरकारको कार्यक्षमता अनुसार, अहिलेकै कार्यान्वयनको तरिका अनुसार यो अलिकति टाढाकै विषय जस्तो लाग्छ यथार्थमा हेर्दाखेरि। अब हेर्नुहोस्, नारा ल्याउनु त एउटा आफ्नो ठाउँमा छ।
भनेपछि आज हामी कहाँ कति पश्मिना उद्योगहरू छन्, ती के बन्द हुने अवस्थामा छन् कि रुङ्ने अवस्थामा छन् कि यहाँले ब्याङ्कको ब्याजदर महँगो भयो होइन, कतिपय उद्योगीहरूले पनि फेरि गलत तरिकाले काम गरेको अवस्था पनि छ भन्नुभयो होइन, यो के हो त?
हजुर, हो,
समग्र स्वदेशी उद्योगलाई सही बाटोमा ल्याउन के गर्ने?
होइन, अहिले चाहिँ यहाँले भन्नुभयो जस्तो हामी त्यो एकदमै रुग्णै भएको अवस्था होइन। सरकारले सानोतिनो हामीलाई जे चाहिने दिने, जे कार्यान्वयन गर्ने भनेको छ कमसेकम त्यो पनि दिने र ब्याङ्कको ब्याजदरहरू चाहिँ नेपाली उद्योगलाई विशेष रूपमा हेर्ने हो भने नेपालको उद्योग फस्टाउँछ नै होइन, यसमा कुनै समस्या छैन, त्यो रहँदैन।
जस्तो आज प्रादेशिक संरचना आज चाहिँ सातैवटा प्रदेश भइसकेको अवस्था छ, हाम्रा विभिन्न चाहिँ भूगोलहरू, परिवेश होइन, हावापानी छन्। हाम्रो पश्मिना उद्योगलाई विकास गर्न के सातै प्रदेशमा सक्छौँ, के छ?
आज हामीसँग त्यस्तो त अवस्था त होइन, तर हामी पश्मिना उद्योग सुरुदेखि नै यो करिब करिब काठमाडौँ केन्द्रित नै छ होइन। यसका केही कारणहरू छन्, किनभने यहाँको अब यातायात, ब्याङ्किङ, बाटो, बत्ती, यी सबै कुराको आवश्यकता हुन्छ कुनै पनि उद्योगको लागि।
तर अघि तपाईँले हिमाली जिल्लामाको च्याङ्ग्राको तर त्यो उद्योगलाई आज किन काठमाडौँमा सीमित गरिएको?
त्यो चाहिँ मैले कच्चा पदार्थको कुरा गरेको होइन छ डेफिनेटली।
यसलाई बाहिर लान आवश्यक छ नि,
यो चाहिँ हिमाली जिल्लाहरूमा चाहिँ यसको कच्चा पदार्थ उत्पादनको कुरा गरेको मैले। यसको प्रोसेसिङ र यसको उत्पादन चाहिँ तयारी उत्पादन गर्न चाहिँ अलिकति बाटो, बत्ती, पानी, ब्याङ्किङ, यी धेरै कुराहरूको चाहिँ जरुरत पर्छ कुनै पनि उद्योग फस्टाउनको लागि
र आज उद्योगलाई त बाहिर लिएर जान आवश्यक पनि छ।
छ, डेफिनेटली छ। उद्योगलाई चाहिँ हामीले पनि
जस्तो प्रादेशिक संरचना हामी सङ्घीयतामा गइसकेको अवस्था छ, उद्योगहरू पनि त्यहाँ जानु पऱ्यो नि त होइन।
हामीले के भनेका छौँ भने सरकारले पनि यो उद्योगहरूको लागि चाहिने जुन अन्य देशहरूमा दिइन्छ औद्योगिक क्षेत्र होइन, यसको व्यवस्थापन गरिदिनु पर्यो। उद्योगहरू जान तयार छन्, तर अब पूर्वाधार बिना त उद्योगहरू बाहिर त्यतिकै जान सक्ने अवस्था रहँदैन। यो चाहिँ नि सरकारले तोक्नु पर्यो यो क्षेत्रहरू, त्यो क्षेत्रहरूमा गएर काम गर्न सकिन्छ।
अब स्वदेशी पश्मिना उद्योगको प्रवर्धन गर्न, विकास गर्न के गर्नु पर्ला? जस्तो यहाँले पनि अब धेरै समस्याहरू छ भन्नुभयो, जो 10 अर्बको निकासी भएको व्यापार आज 3 अर्बमा झरेको छ, सीमित छ होइन, र अहिले पनि कच्चा पदार्थको समस्या छ, नक्कली वस्तुहरू बजारमा बिगबिगी छ, भनेपछि उद्योग त डामाडोल रहेछ त।
हजुर, समस्या छ। अब यसलाई डामाडोलै त नभनौँ, अहिले जे समस्या देखेको छ त्यसलाई हामीले दीर्घकालीन रूपमा कसरी समाधान गर्न सकिन्छ। यो चाहिँ नि हिजो जुन जर्मनीमा नेपाली गलैँचा जुन निर्यात हुँदाखेरि जुन समस्या भएको थियो, त्यस्तो समस्या पश्मिना उद्योगमा नआओस् भनेर हामी बेलैमा सचेतना गरेका हौँ। यो सरकारलाई पनि, यो चाहिँ नि व्यवसायीहरूलाई पनि, जसले तत्कालै नाफा खाने प्रवृत्ति मात्रै राख्छ, जसले जुनसुकै वस्तु होस् आफूलाई नाफा आए पुग्छ भन्ने प्रवृत्ति हुन्छ, त्यसलाई निरुत्साहित गर्नको लागि हामीले यो जुन आजको अवेरनेस प्रोग्रामहरू पनि गरेका हौँ। र मलाई लाग्छ अलिकति देशमा
पश्मिनाको हाम्रो नेपालको ब्रान्ड बनाउन आवश्यक छ, नेपाली स्वदेशी उद्योग त्यो छ होइन।
होइन, हामी बनाइसकेका छौँ। हामीले च्याङ्रा पश्मिना ट्रेडमार्क चाहिँ नेपालमा पहिलो पटक हामीले 47वटा देशहरूमा, विश्वका 47 देशमा हामीले रजिस्ट्रेसन गरेका छौँ। यो कार्यान्वयनमा आइरहेको छ, यो अगाडि बढिरहेको छ।
विदेशी मुद्रा वार्षिक कतिको आर्जन छ पश्मिनाबाट, के छ?
होइन, अहिले त मैले तपाईँलाई भने 3 अर्बको हाम्रो निर्यात छ, 2 2.5 अर्ब रुपियाँको चाहिँ लोकल स्थानीय बजार मार्फत जो टुरिस्टहरू नेपाल आउँछन् ती टुरिस्टहरूले चाहिँ खरिद गरेर उहाँ आफ्नो देशमा यो गिफ्टको रूपमा चाहिँ लैजाने हुनाले करिब करिब यो 5.5 देखि 6 अर्बको व्यापार अहिले छ पश्मिनामा।
अब जस्तो हाम्रो उद्योग मन्त्री, उद्योग मन्त्रालय अथवा यो धेरै समस्या आएछ, तपाईँले त्यहाँ गएर भन्नुपर्ने हो, त्यो यो चाहिँ भनौँ स्वदेशी उद्योगको प्रवर्धन गर्नको लागि, विकास गर्नलाई, सुधार गर्नलाई केही भन्नुभएको छैन?
हेर्नुहोस्, हामी वर्षै पछि हामी पटक पटक वर्षमा 2-3 पटक, 4 पटक, 5 पटक यी विषयहरू हामीले उठाइरहेका छौँ। उद्योग मन्त्रालय, यो उद्योग वाणिज्य मन्त्रालय, अर्थ मन्त्रालय सबै ठाउँमा उठाइरहेका छौँ। उहाँहरूको कुराकानी चाहिँ जहिले पनि पोजिटिभ कुराकानी चाहिँ हुन्छ, तर कार्यान्वयनको पक्ष असाध्यै कमजोर छ। यो जबसम्म ठोस रूपमा कार्यान्वयन हुँदैन त्यति बेलासम्म उद्योग फस्टाउन चाहिँ अलिक गाह्रै देखेको छु मैले मेरो तर्फबाट हेर्दाखेरि।
अब एउटा प्रश्न, स्वदेशी उद्योगहरू दुब्लाउँदै गए, कमजोर हुँदै गए होइन, र आज देशको अर्थतन्त्र कमजोर छ, हाम्रो विदेशी सामानको आयातमा भर पर्नु परेको छ, व्यापार घाटा बढिरहेको छ, हामीसँग उद्योग वाणिज्य महासङ्घ, च्याम्बर, सिएनआई जस्ता संस्थाहरू पनि छन्, यहाँहरू उद्योगीहरू हुनुहुन्छ, किन उद्योगहरू किन दुब्लाउँदै गए, किन उद्योगहरू किन कमजोर बन्दै गए, के कारण स्वदेशी उद्योगहरू बन्द हुने अवस्थामा पुग्यो?
हेर्नुहोस्, स्वदेशी उद्योगहरू फस्टाउन नसक्नुको पछाडि थुप्रै कारणहरू छन्। म तपाईँलाई अब मैले जस्तै भने सबैभन्दा पहिला चाहिँ नि स्थिर नीति हुनु पर्यो होइन। आजभन्दा 2-3 वर्ष अगाडिसम्म हामी कहाँ यो विद्युतको निकै समस्या थियो, आज त्यो केही हदसम्म हटेको छ। अब लगानीको वातावरणमा
आज प्राधिकरणका एमडीले अथवा कुलमान घिसिङसँग हाम्रो अन्तर्वार्ता हुँदा होइन, हामीले उद्योगलाई बिजुली दिइरहेका छौँ, उद्योगमा कुनै समस्या छैन, कुनै लोड सेडिङ छैन भने लोड सेडिङ छैन भन्नुभएको छ।
होइन, त्यो यो भर्खरै सुरु भयो होइन, छैन, एकदम ठिक छ अहिले, एकदमै त्यो हो
उद्योगलाई बिजुली छ, सबै छ, बाटो पूर्वाधार बन्दैछ भनेपछि अब उद्योग पनि गर्नु पर्यो।
बन्दैछ पर्यो डेफिनेटली। तर सरकारको के हो भने लगानी मैत्री नीति हुनु पर्यो, एक नम्बर एक कुरा। जस्तै लगानी मैत्री नीति भन्नाले स्वदेशी उद्योगलाई लगानी मैत्री नीति भन्नाले तपाईँले तोकेको ब्याजदर कति हो, त्यो ब्याजदरमा हाम्रो छिमेकी मुलुकहरूमा हेरौँ, त्यो लगानीमा चाहिँ नि ती देशहरूमा उद्योगहरूलाई कति ब्याजदरमा चाहिँ लगानी भइरहेको छ, सबभन्दा मुख्य कुरा एउटा यो।
तर हामीमा एउटा समस्या छ, उद्योगको नाममा ऋण लिएर जग्गामा पैसा हाल्ने प्रवृत्ति पनि छ होइन, अरू व्यापारमा पैसा हाल्ने छ, सेयर बजारमा पैसा हालिदिने, उद्योगको लागि पैसा लिने सेयर बजारमा अथवा बारीमा, खेतमा,
हजुर, डेफिनेटली हो, त्यो रोक्नु पर्यो, त्यो रोक्नु पर्यो, एकदमै त्यो रोक्नु पर्यो, एकदमै गलत हो त्यो, एकदमै गलत हो त्यो कुराहरू
प्लटिङमा, हाउसिङमा होइन, त्यो त छ नि समस्या।
हो, छ, त्यो समस्या छ, त्यो जसले गर्छ त्यसलाई चाहिँ नि रोक्नु पर्यो। यो हामी एकदम स्पष्ट रूपमा भन्छौँ, जसले उद्योग गर्छ उद्योगलाई दिएको कुराहरू चाहिँ उद्योग गर्नु नै पर्ने त्यस्तो किसिमको चाहिँ नीति बनाऊ, एकदमै एकदमै बनाउनु पर्यो होइन।
त्यस्तो औद्योगिक नीति वातावरण बन्नु पर्यो। हस्, धन्यवाद।
हस्, धेरै धेरै धन्यवाद। हस्
दर्शकवृन्द, आज हामीसँग नेपाल पश्मिना उद्योग सङ्घका अध्यक्ष दुर्गाबिक्रम थापा स्टुडियोमा हुनुहुन्थ्यो। स्वदेशी उद्योगको विकासको लागि सरकारको नीति नै त्यस्तो हुनु पर्यो कि ताकि उद्योगीहरूले उद्योगै गरून् र उद्योग गर्ने वातावरण, उद्योग मैत्री वातावरण सरकारले बनाओस् र बजेटमा अथवा नीति योजना कार्यक्रममा भने जस्तै सही उद्योगीहरूले सही खालको कार्यक्रम पाउनु पर्यो। उद्योग मन्त्रालय, उद्योग विभाग लगायत अर्थ मन्त्रालय, राष्ट्र ब्याङ्कले त्यो खालको नीतिहरू बनाओस् कि नेपालमा औद्योगिक वातावरण बनोस् भन्ने कुरा राख्नुभएको छ। स्टुडियोसम्म आएर आफ्नो महत्त्वपूर्ण विचार राख्नु, यसप्रति हामी आभारी छौँ।
हस्, धन्यवाद। यहाँलाई पनि मेरा विचारहरू राख्न दिनुभयो, हाम्रो उद्योगका समस्याहरूलाई उजागर गरिदिनु भयो, यहाँलाई पनि धेरै धेरै धन्यवाद।
हस् दर्शकवृन्द, आर्थिक कार्यक्रम बिज टकको समय पुरा भएको छ।
हस्, thank you.
आज हामीले स्वदेशी उद्योगको अवस्थाको बारेमा चर्चा गऱ्यौँ, जसमा नेपाली पश्मिना उद्योगको अवस्था पछिल्लो दिनहरूमा अहिले जुन खालको नीति योजनाहरू सरकारबाट आउनुपर्ने हो अथवा उद्योग मैत्री वातावरण बन्नुपर्ने हो, निकासी प्रवर्धन गर्नुपर्ने हो, त्यो खालको नीति भएन भन्ने कुरा उठेको छ। यस विषयमा स्टुडियोमा आज हामीसँग नेपाल पश्मिना उद्योग सङ्घका अध्यक्ष दुर्गाबिक्रम थापा हुनुहुन्थ्यो। आजको नियमित आर्थिक कार्यक्रम बिज टकको समय पुरा भएको छ। हामी सबै बिदा माग्छौँ। नमस्कार।